घरमा रातो र सेतो र पहेँलो फुल गमलामा रोपिदिनु पूर्णिमाको दिन। त्यो घरमा सेतो रातो पहेँलो फुल फुलिरहन्छ भने त्यहाँ कुल दोष लाग्दैन। सामान्य काम केही पनि छैन, त्यो महाभारत ठुलो पैसा खर्च गर्नुपर्ने केही पनि छैन कुलको आशीर्वाद पाउनका लागि। तर जसले श्रद्धा मनले गर्छ, कन्या केटीलाई पूर्णिमाको दिन टिको लगाइदेऊ, बुहारीले नुहाइधुवाइ गरेर चाहिँ गुरु साधु सन्त महन्त घरमा कोही आयो भने जो आउँछ मेरो चाहिँ देवता यही हो, मेरो चाहिँ पितृ यही हो भनेर त्यसलाई चाहिँ पितृले पठाएको हुनसक्छ अरे घरमा आउने पाहुना त, कुलले पठाएको हुनसक्छ अरे घरमा आउने पाहुना त भगवान ईश्वर परमात्मा हो भनेको छ शास्त्रले पनि यहाँ। त्यही भएर घर आएको पाहुनालाई राम्रोसँग संस्कार गर्नु र जे भए पनि खाना दिनु, राम्रो मुखले बोल्नु, मुसुक्क हाँस्नु, बेलुका बुढासँग झगडा परेर गमक्क भएर नबस्नु भनेको छ। भगवती काली माताको हो। जसले दियो अनि कलश, दियो र कलशलाई के गर्छ, दियोमा तपाईँको बत्ती बाल्छ, कलशलाई तपाईँको चाहिँ भरि जल हाल्छ र त्यो जलमा पनि थोरै जौतिला हालिदिनु।